आदरणीय दर्शकवृन्द, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेकपा एमालेका पोलिट ब्युरो सदस्य, प्रतिनिधि सभा सदस्य सूर्य थापा हामीसँग हुनुहुन्छ। सूर्य सर, स्वागत छ।
धन्यवाद, नमस्कार।
तपाईँले सहकारी घोटालाको विषयमा जसरी छानबिन गर्नुभयो र प्रतिवेदन तयार गरेर बुझाउनु भयो, त्यो कार्यान्वयनको तहमा गएको छ? तपाईँले जति सूक्ष्म तरिकाले काम गर्नुभयो नि, त्यति नै सूक्ष्म तरिकाले यो कार्यान्वयनमा गएको छ त अहिले?
त्यसको अब गोर्खा मिडिया नेटवर्कसँग सम्बन्धित विषय त कार्यान्वयनमा अगाडि बढेको छ। त्यसमा सहकारीको रकम प्रवाह गरेर लिएर अपचलनमा संलग्न व्यक्तिहरूका सन्दर्भमा चाहिँ नेपालमा उप प्रधानमन्त्री गृहमन्त्री भइसकेका व्यक्तिलाई अनुसन्धानमा लिने कुरो सामान्य होइन। यो काम चाहिँ अब भएको छ। छविलाल जोशी अब एक महिनादेखि प्रहरी हिरासतमै छानबिनमै हुनुहुन्छ। कुमार रम्तेल जेलमै हुनुहुन्छ। जीवी राई फरार हुनुहुन्छ। गोर्खा मिडिया नेटवर्कबाट अपचलन भएको 65 करोड 54 लाख रकमका जिम्मेवारहरूलाई प्रचलित कानुन बमोजिम कारवाही गर्न हामीले सिफारिस गरेको यो विषय सन्तोषजनक ढङ्गले नै कारवाही प्रक्रियामा अघि बढेको छ। मान्छेहरूमा एक प्रकारको रुवाबासी चलेको छ। कानुन बमोजिम छानबिन हुनु, अनुसन्धान, अभियोजन, सुनवाई, फैसला हुनु सम्बन्धित व्यक्तिको पनि हितमा हो। तर अहिले त्यो प्रक्रियामा चाहिँ लिने लैजाने कुरालाई नै निकै धेरै विवादित बनाउने कोसिस भइरहेको छ। त्यसका विरुद्ध सडक प्रदर्शनका कुराहरू पनि भइरहेका छन्। प्रतिनिधि सभाका सदस्यहरू नै सडकमा उत्रिएर तथा नाम गरिरहेको देख्छु मैले, जबकि त्यो त संसदको निर्देशनमा सरकारले कार्यान्वयन गरेको प्रतिवेदन हो,
उनीहरू जो विरोध गरिरहेछन् उनीहरू निर्णय पनि त्यो छ, हस्ताक्षर छ,
उनीहरूकै निर्णयमा भएको। स्वर्णिम वाग्ले, तसीमा कार्की, सुमना श्रेष्ठ, त्यसपछि अरू सबै पोखरामा जो जो रत्यौलीमा संलग्न हुनुहुन्छ नि, उहाँ माननीयजीहरूको निर्णयमा सरकारले यो कार्यान्वयन गरिराखेको निर्देशन उहाँहरूको उपस्थितिमा चाहिँ प्रतिनिधि सभाले गरेको निर्णय हो।
छानबिन समितिमा पनि त हस्ताक्षर हो, प्रतिनिधित्व हो।
छानबिन समितिमा त शिशिर खनालजीले हस्ताक्षर गरेर चाहिँ निष्कर्ष, सुझाव र सिफारिसलाई सिङ्गो प्रतिवेदनलाई सहमतिको स्वरूपमा पारित गर्न त योगदान गर्नुभएको छ।
सूर्यजी, त्यसमा के छ, कसो छ, कस्तो खालको प्रतिवेदन बन्यो, कसरी छानबिन भयो भन्ने कुरातिर म जान्न, किनभने तपाईँले धेरैवटा मिडियामा यो प्रश्न पारिसक्नु भएको छ। त्यसैले मैले सुरुवात नै कार्यान्वयनको स्थिति के हो भन्ने कुराबाट सुरु गरेँ। र तपाईँसँग गरिएका विभिन्न सञ्चार माध्यमहरूले गरेका संवादहरूमा एउटा नआएको कुरा चाहिँ के छ भने, यो रवि र गगन बीचको द्वन्द्व हो, राजनीतिक पूर्वाग्रह हो आजको रविको पक्राउ भनेको भन्ने खालको प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डदेखि सीके राउतसम्मले यस्तो अभिव्यक्ति दिएपछि यो प्रतिवेदन माथि प्रश्न उहाँहरूले गर्नुभयो, किन कार्यान्वयनमा जाँदा प्रतिशोध हो भनेपछि यो के हो त उहाँहरूको बुझाइ भन्ने एउटा प्रश्न आएको छ भने, अर्को कुरा रविका प्रमाण छन् भनेर सदनभित्र चर्को रूपमा आवाज उठाएका नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूले, विशेष गरी गगन थापाजीहरूले तपाईँलाई के के सामग्री दिएर सहयोग गर्नुभएको थियो यो छानबिन समितिमा भन्ने कुरा चाहिँ प्रश्न आएन। यो प्रश्न पारिदिनुहोस् र आज यो पूर्वाग्रह हो रविलाई समाउने भन्नेहरूको तर्कबारे तपाईँको के धारणा छ? यी दुईटा कुरा मैले एकैचोटि सोधेँ तपाईँलाई।
यो प्रतिशोध पूर्वाग्रह हो भन्ने कुराको त कुनै औषधि छैन, किनभने यो छानबिन समिति हामीले चाहेर बनेको होइन, नेकपा एमाले चाहेर बनेको होइन, केपी शर्मा ओली हाम्रो दलको नेता, पार्टी अध्यक्ष, अहिले प्रधानमन्त्रीले चाहेर बनेको होइन। यो नेपाली कङ्ग्रेसले थालनी गर्यो, विपक्षीहरू एकगठ भए, रवि स्वयं छानबिनका निम्ति म तयार छु भन्नुभयो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड तयार हुनुभयो र सबै तयार भएपछि केपी शर्मा ओली पनि तयार भएर यो चाहिँ छानबिन समिति बन्यो। त्यसमा प्रमाण छ भन्ने र यो विषय उठान गर्ने मुख्यतः नेपाली कङ्ग्रेस नै हो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापा, प्रमुख सचेतक रमेश लेखक, ईश्वरी देवी नेउपाने, सञ्जय गौतम, रामकृष्ण यादव सहितका नेताहरू नै हो। अब यो सहकारी समस्या चाहिँ आजको स्वरूपमा हामीले अध्ययन गर्दा, वित्तीय विश्लेषण गर्दा जुन मात्रामा सङ्कट प्रकट भएको छ त्यतिखेर त्यस खालको थिएन। रवि लामिछाने फागुन 21 गतेको नयाँ समीकरणमा उप प्रधानमन्त्री गृहमन्त्री भएको भए यो संसदीय छानबिन विशेष समिति बन्दैन थियो, यो सहकारीको यो अध्ययन गर्ने काम सायद हुन्थेन। मैले त चैत 28 गते संसदमै बोल्दा भनेको छु, यो सहकारी व्यक्ति केन्द्रित भन्दा पनि यो विषय केन्द्रित छानबिन हुनुपर्छ, बचतकर्ताको बचत दुरुपयोगमा केन्द्रित हुनुपर्छ र त्यसको समाधान दिनुपर्छ। कानुन छैन भने कानुन, संरचना छैन भने संरचना बनाएर यसको समाधान गर्नुपर्छ भनेका थिएँ। अब गगन थापाजी सहितका नेताहरूले, नेपाली कङ्ग्रेसका सांसदहरू, पदाधिकारीहरूले आफूसँग भएका प्रमाणहरू आफ्ना प्रतिनिधि दुईजना दिलेन्द्र प्रसाद बडु र ईश्वरी देवी नेउपाने समितिमा हुनुहुन्थ्यो, उहाँहरू मार्फत समितिमा जे थियो त्यो आयो नै, उहाँहरूले ल्याउनु भयो नै। मुख्य कुरो चाहिँ हामीले निष्कर्षमै भनेका छौँ, सिधासिधी सहकारीको रकम ल्याउने कुरामा चाहिने कानुन बमोजिमका डकुमेन्ट, कानुन बमोजिमका पूर्व शर्त, कानुन बमोजिमका प्रक्रिया, कानुन बमोजिमका हस्ताक्षर ल्याप्चे, कानुन बमोजिमका खाता पाता आदि इत्यादि प्रक्रियाको हिसाबले रवि लामिछाने, जो रवि लामिछानेको बारेमा तपाईँ हामीले कुरा गरिरहेका छौँ, त्यो रवि लामिछाने त्यहाँ भेटिनुहुन्न। व्यक्तिगत खातामा उहाँको चाहिँ त्यो रकम गएको पनि हामीले भेटेका छैनौँ, मैले यही भन्दै आएको छु। तर चाहिँ त्यही रकम संयुक्त खातामा रवि लामिछाने नै रहेको, तपाईँ हामीले चिनेको रवि लामिछाने भएको संयुक्त खातामा त 4 करोड 30 लाख रुपियाँ त पुगेको छ। हामीले यही चाहिँ कुरा भएका हौँ र सहकारीको रकम 65 करोड 54 लाख 5वटा 6वटा सहकारी 7वटा सहकारीबाट चाहिँ गोर्खा मिडिया नेटवर्कमा आएर जुन अपचलन भयो नि, सहकारीको रकम कम्पनीमा लैजानु नै गैर कानुनी हो। कम्पनीमा
एउटा त्यहीँनिर गैर कानुनी त भइहाल्यो।
त्यो स्वतः त्यहीँ गैर कानुनी भयो, त्यसको अपचलन आफैमा गैर कानुनी हो। र सहकारीको रकम भनेको त्यो बचतकर्ताको बचत रकम हो, त्यो कुनै कम्पनीको मा कसैले कम्पनीका प्रमोटरहरूले लगानी गर्ने विषय होइन, लगानीको स्रोत होइन, त्यो बचतकर्ताको बचत डिपोजिटको रकम हो। त्यसो भएको हुनाले हामीले त्यसमा जवाफदेहिताको खोजी गरे हौँ र त्यसमा सहकारी मात्रै होइन, कम्पनी कानुन, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण, झुटो विवरण, कृत्य, जालसाजी लगायतका झन्डै एक दर्जन कानुनहरू आकर्षित हुने हुनाले हामीले त्यसको साझा टर्मिनोलोजी, भाषा, प्रचलित कानुन बमोजिम कारवाही गर्नका निम्ति नेपाल सरकारलाई सिफारिस गरेको हो। त्यसो भएर यसमा अब गगन थापाजीले उठाएको कुरो पनि सहकारीको रकम बचत दुरुपयोग भएको रहेछ कि रहन्छ भन्दा त बचत त दुरुपयोग भएको, अपचलन भएको, ठगी भएको, विश्वासघात भएको त त्यो देखियो।
भएको
कति रहेछ भन्दा हामीले टिओआर भित्रका 29 प्लस अरू चाहिँ 11 गर्दा 40वटा सहकारीको मात्रै हेर्दाखेरि 87 अर्ब बचत दुरुपयोग भएको देखियो। एजेन्डाका हिसाबले त्यो सही रहेछ कि गलत रहेछ भन्दा सही रहेछ भन्ने देखियो। रवि लामिछानेजीले सहकारीमा रकम आएको थाहै छैन भन्नुभएको थियो, उहाँले पनि थाहा पाउनुभयो। उहाँ प्रबन्ध निर्देशक भएको सहकारीमा 65 करोड 54 लाख रकम त 5वटा सहकारीबाट चाहिँ आएको देखियो। 22 करोड 46 लाख त 5वटा सहकारीबाट सिधै आएको देखियो, तथ्य स्थापित भयो। उहाँले म सहकारीको रकम ल्याउन पनि जिम्मेवार छैन र त्यो खर्च गर्न पनि मेरो जिम्मेवारी थिएन, सबै जीवी राईले गरेको भन्नुभएको थियो। केवाइसी अनुसार त हामीले 10वटा चेक ऱ्यान्डम ल्याएर हेर्दा त 9वटा चेक त उहाँले पेमेन्टमा हस्ताक्षर गर्नुभएको छ, उहाँको एकल हस्ताक्षरमा पेमेन्ट भएको छ। त्यो रकम भनेको झन्डै 23 करोड हुन्छ। 35 करोड रकम त रवि लामिछाने प्रबन्ध निर्देशक भएको बेलामा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको छ। यी तथ्यहरू हामीले त्यहाँ राखेका छौँ। एउटा पाटो। अर्को पाटो तपाईँ भन्दै हुनुहुन्थ्यो,
गगन थापाजीहरूले दिएर के के प्रमाण दिएर सहयोग गर्नुभयो भन्ने
अनि त्यो पनि मैले भनेर अहिले चाहिँ पुष्पकमल दाहाल वा सीके राउत, हामीले 16वटा पार्टी विप्लवसहित डाक्टर बाबुराम भट्टराईको प्रतिनिधि सभामा उपस्थिति छैन, तर उहाँको भोटसहितको प्रतिनिधित्व गर्ने साथीहरू त त्यहाँ हुनुहुन्छ। सो डाक्टर बाबुराम भट्टराई र नेत्रविक्रम चन्द विप्लवसहितको 16वटा प्रतिनिधि सभामा भएका र उहाँहरू सहित गरेर 16वटा पार्टीको धारणा दृष्टिकोण ल्याएका छौँ लिखित रूपमा, त्यसको एनालाइसिस गरेका छौँ। रिपोर्ट सार्वजनिक भइसकेपछि रिपोर्टका प्रश्नमा, रिपोर्टका सुझाव, निष्कर्ष, विश्लेषण र सिफारिसमा कसैले पनि प्रश्न उठाउन सक्नु भएको छैन। हामीले त्यो चाहिँ विश्वसनीयता, त्यो विधि, त्यो तरिकाका साथ अध्ययन गरेका छौँ। हामी पूर्वाग्रह कसैप्रति पनि राखेका छैनौँ। त्यसो भएको हुनाले विपक्षमा भएका त के, स्वयं रविजीको पार्टीकै सांसदले शिशिर खनालजीले त्यो रिपोर्टमा सहमतिमा हस्ताक्षर गर्ने त्यो जगमा उभिएर हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ नि त सहमतिमा।
सूर्य सर, तर नि आश्चर्य लाग्दो कुरा के त्यो प्रतिवेदनको मर्म, छानबिनको तथ्यलाई राष्ट्रिय स्वतन्त्र पार्टीले नबुझेर क्लिन चिटको प्रचार गरेका हुन्?
त्यो नबुझेर होइन नि, बुझ पचाएर उहाँहरू चाहिँ क्लिन चिट पायौँ हामी। सहकारीको रकम रवि लामिछानेले ल्याउने कुरामा हामी दोषी ठहरिएनौँ, दोषी देखिएनौँ भन्न खोजेको हो भने उहाँहरूले चाहिँ नागरिकतामा, निवेदनमा, हस्ताक्षरमा, ल्याप्चेमा, सहकारीको सदस्यमा, उपस्थितिमा, यी झन्डै एक दर्जन प्रक्रिया र पूर्व शर्तहरूमा कानुन बमोजिमकोमा उहाँहरू नभेटिएको तथ्य हो। हामीले त्यो नभेटिएकै भनेका छौँ। तर त्यो रकम कहाँ गएको छ? हामीले अर्को महत्त्वपूर्ण पक्ष हेरेका छौँ। रवि लामिछाने बुटवल 11 को ठेगानामा खडा गरिएको सुप्रिम सहकारीमा खडा गरिएको 2 करोडको ऋण कहाँ गएको छ? 4 लाख सेवा शुल्क कटौती भएको छ, 1 करोड 96 लाख त घुमेर विभिन्न प्रक्रियाहरू मिच्दै गोर्खा मिडिया नेटवर्क जहाँ चाहिँ 1 among 3 मा चाहिँ हस्ताक्षरकर्ता, पेमेन्टमा हस्ताक्षर गर्ने मुख्य व्यक्ति रवि लामिछानेजी देखिनु भएको छ, त्यहीँ आएको छ।
गोर्खा मिडियामा आइपुगेको छ।
त्यसो भएर त्यो नक्कली पनि होइन, सक्कली नै हो, सिधा होइन घुमाउरो हो, प्रत्यक्ष होइन परोक्ष हो। यो कुरो हामीले भनेको। अब सिधा नदेखिए तापनि त्यहाँ पुगेको छ भनेर प्रतिवेदनमा स्पष्टै छ नि त। तर उहाँहरूले त्यसलाई क्लिन चिट भन्दै उता साइबेरियाबाट आउने तालचराहरू पश्चिम जान्छन् नि हिउँदमा, पछि फेरि चैत लागेपछि फर्किन्छन् क्यार। उहाँहरूका सांसदहरूलाई त्यसै गरी चाहिँ तालचराको लयमा उभ्याउने कोसिस गर्नुभयो। साउनका भ्याउता कराए जस्तो चाहिँ पोखरीमा ट्यार ट्यार गर्ने काम गर्नुभयो। त्यो तथ्य थिएन। 31 गतेदेखि उहाँहरूले कोसिस गर्नुभयो। 8 गते आउँदा रवि लामिछानेले जुन फेसबुक लाइभ गर्नुभयो 38 मिनट, त्यसमा त प्रतिवेदन जहाँ उभिया छ रवि लामिछानेजी त्यहीँ आउनुभयो नि त। त्यसो भएर त्यो व्यर्थको कोसिस थियो, आम पब्लिकलाई गुमराहमा पार्ने कोसिस थियो।
ठिक छ, यो विषयलाई लिएर अब कार्यान्वयनको तहमा अन्य सहकारीमा पनि यस्तो भएको छ।
अरू धेरै
काङ्ग्रेस एमालेका थुप्रै मान्छेहरू सहकारी घोटालामा जोडिएका छन्, रविलाई मात्रै किन कारबाही भन्ने प्रश्न अहिले उठाएका छन्।
हो यो चाहिँ यो केही मान्छेहरूले भन्छन् काङ्ग्रेसका मान्छे जस्तो भन्नुहोस्, श्री लाली गुराँसमा काङ्ग्रेसको महासमिति सदस्य सहकारी विभागको सचिव रहिसकेका सुरेन्द्र भण्डारी हुनुहुन्थ्यो। उहाँको सहकारी समस्याग्रस्त घोषणा भयो, उहाँलाई प्रहरीले पक्राउ गर्यो, उहाँ मुद्दा लडेर अदालतको आदेशमा तारिखमा छुट्नु भएको छ। सिबी लामा कङ्ग्रेसको महासमितिको सदस्य सायद 2074 सालमा काभ्रेबाट प्रदेशसभा सदस्यको उम्मेदवार हुनुहुन्थ्यो।
उम्मेदवार
कान्तिपुर चाहिँ बच्चा कोअपरेटिभको उहाँ संस्थापक अध्यक्ष, पशुपति सहकारीको निलम्बित अध्यक्ष, संस्थापक अध्यक्ष र निलम्बित अध्यक्ष भने मैले। उहाँ अहिले पक्राउ परेर जगन्नाथ देवल केन्द्रीय कारागार जेलमा हुनुहुन्छ। काङ्ग्रेसका मान्छे, एमालेका मान्छे, एमालेको मान्छे केबी उप्रेती, सदर खोर्जिल,
केपी उप्रेतीदेखि नेपालीसम्म हुनुहुन्छ,
देवकुमार नेपाली, केबी उप्रेती हुनुहुन्छ। अब समाजवादीमा हुनुहुन्छ क्यारे अहिले इच्छाराज तामाङ, उहाँ पनि भित्रै हुनुहुन्छ।
पूर्व एमाले नै हो उहाँ पनि।
पूर्व एमालेको संविधान सभा सदस्य हुनुहुन्थ्यो नि त। जो जो मान्छे संलग्न छन् त्यहाँ पार्टी सहकारीको रकम बचत दुरुपयोगमा त्यहाँ पार्टी सार्टी केही पनि छैन के कि दुरुपयोगकर्ता छ कि चाहिँ पीडित छन्, पीडक र पीडित छन्।
पीडितहरू छन्।
पीडकहरूले कहीँ पनि मुलाइजा चाहिँ पाएको स्थिति छैन। रवि लामिछानेजीलाई बाहिर ल्याइयो, के अरे भित्र ल्याइयो, अनि एमालेका मान्छे बढी छन् भन्दै हामीले ल्याइदिएको तथ्य हो त। 87 अर्ब 40वटा सहकारीमा चाहिँ बचत सङ्कटमा परेको, दुरुपयोग भएको, अपचलन भएको, 65 करोड 54 लाख गोर्खा मिडियामा गएको सहकारीको रकम भन्ने त हाम्रो रिपोर्टको विषय हो नि त। अब यसलाई चाहिँ एकदम डिस्टोर्सन गर्ने, अपव्याख्या गर्ने, भ्रष्टीकरण गर्ने काम राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले गरिरहेका छन्। त्यो चाहिँ तथ्यभन्दा भिन्न छ। त्यसो
अब जुन खालको यो विषय कार्यान्वयनमा जाँदा आन्दोलनको स्थिति बन्यो नि, अब जुन खालको प्रदर्शन भिडभाड छ, यसलाई कसरी लिने?
त्यसलाई आन्दोलन भन्न हुन्न। उहाँहरूले प्रत्येक जिल्लाबाट एक एक सयजना मान्छे
सबै 76, 77, 78 जिल्लाबाटै कता कताबाट
पोखरा आउने भनेर भन्नुभएको छ। रवि लामिछानेलाई पोखरामा हिरासतमा लिएको हुनाले उहाँहरूलाई भेट्न जान मन पनि लाग्यो होला, पार्टीको सभापतिलाई त्यो भएको हुनाले जानुभयो होला। त्यो चाहिँ देशभरिबाट मान्छे एउटा जिज्ञासाले आउने कुरालाई मैले अन्यथा ठान्दिनँ। देशको चौथो पार्टीको सभापति हो, पूर्व उप प्रधानमन्त्री, गृहमन्त्री, बहालवाला सांसद हो। तर उहाँ सँगसँगै गएका बहालवाला सांसदहरूले जे गरिरहनु भएको छ नि, त्यो चाहिँ कानुनको सामना गर्ने जुन कुरा छ नि, त्यो कुराको चाहिँ बर्खिलाप, अनैतिक, असंवैधानिक, गैरकानुनी प्रदर्शन गरिरहनु भएको छ। अदालतको अनुमतिमा चाहिँ उहाँ पक्राउ पर्नुभयो हो नि त, अहिले अनुसन्धानको क्रममा हुनुहुन्छ। त्यसलाई सघाउनु हरेक व्यक्तिको कर्तव्य हो, हरेक सर्वसाधारण व्यक्तिको पनि। सांसदले त त्यो खालको गतिविधि गर्न पाइन्न। जो जो सांसदहरू त्यहाँ पोखरामा मोर्चा कसेर बस्नु भएको छ नि, बिचराहरू चाहिँ हिजो लोकतन्त्रका निम्ति, गणतन्त्रका निम्ति भएका आन्दोलनका बेला चाहिँ सहभागी हुन नपाएकोमा अहिले अनुभव हासिल गर्न नखोज्दै हुनुहुन्छ होला। तर के छ भने उहाँहरू जसका निम्ति प्रदर्शन गर्नुभएको छ, उहाँ त सहकारीको रकम अपचलनमा कारवाहीको निम्ति सिफारिस गरेको व्यक्ति हो नि त। भोलि उहाँले सफाइ पाउनुभयो भिन्न कुरा होला, त्यो व्यक्तिगत रूपमा रवि लामिछानेजी जवाफदेही हुने कुरा हो। रवि लामिछानेजी गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक हुँदा सुमना श्रेष्ठ सायद अमेरिका हुनुहुन्थ्यो कि पोल्यान्ड हुनुहुन्थ्यो, स्वर्णिम वाग्लेजी चाहिँ सायद उहाँ युएनडिपीको श्रीलङ्का सहितको यो एसिया पेसिफिक क्षेत्रमा जागिर खाँदै हुनुहुन्थ्यो, हरि ढकाल नेकपा एमालेमा हुनुहुन्थ्यो। यो स्थिति थियो नि त। के अरे विनिता कठायत चाहिँ ग्यालेक्सी मिडियामा सँगै काम गर्नुहुन्थ्यो, सञ्चारकर्मी हुनुहुन्थ्यो। सविता गौतम नेपाल टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्दै हुनुहुन्थ्यो। शिशिर खनालजी गगन थापाको सचिवालयमा हुनुहुन्थ्यो। यो स्थिति हो नि त। रवि लामिछानेजीले त्यहाँ जे भएको छ त्यसको जवाफदेही उहाँ व्यक्तिगत रूपमा हुने हो। पब्लिक मनी मिसयुज गरेकोमा चाहिँ उहाँलाई प्रश्न उठेको छ भने त्यो प्रश्नको सामना गर्ने, कानुन बमोजिमका प्रश्नहरूको सामना गर्ने जिम्मेवारी जवाफदेही उहाँको हो, त्यो भिडको होइन। म यसलाई राष्ट्रिय स्वतन्त्र पार्टी नमुछिनोस् भन्छु। रवि लामिछानेजीलाई अनुसन्धानको प्रक्रियामा 6 दिन पूर्वपक्षमा राख्न अदालतले आदेश दियो। राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेजीको मात्रै हो भने त उहाँहरूले के के गर्नुहुन्छ? कानुन बमोजिमको पार्टी हो भन्नुहुन्छ भने त्यहाँ त कार्यवाहकको सभापति हुने हो। रवि लामिछानेजीको अनुपस्थितिमा त्यो पार्टी डिफङ्क त भएको छैन होला नि त। संस्थागत वैधानिक त्यसको आउटपुट के हो त? त्यसमा जानुपर्छ होला नि। हामीले टोपबहादुर रायमाझीलाई प्रहरीले पूर्वपक्षमा लिने बित्तिकै निलम्बन गर्यौँ। म त भन्न चाहन्छु रवि लामिछानेजीलाई अहिले निलम्बन गरे भइहाल्यो नि, अर्को कार्यवाहकको व्यवस्था गरे भयो नि त। उहाँ सफाई पाउनुभयो भने पुनर्स्थापित हुनुहुन्छ, सजाय पाउनुभयो भने अर्को चाहिँ प्रक्रिया अगाडि बढ्छ। अब प्रहरी हिरासतभित्र अनुसन्धानको क्रममा रहेको व्यक्ति नै सभापति हो त। अनि त्यो आस्थाको, विचारको, एकदम सपनाको, अठोटको सङ्घर्षको जस्तो विषय बनाउने हो? यो त ठगीको, अपचलनको, दुरुपयोगको विषय हो नि त।
सूर्यजी, ठ्याक्कै अब यो विषय हो, तर उहाँहरूले यसलाई राजनीतिकरण गरेर आदर्शको विषय हो भन्न खोज्नु भएको छ।
यो बेकारको फजुलको
अब सरकार मरो हामीलाई जुठो परो भन्नुभएको छ।
त्यो
आज यो हस्ताक्षर गरेर पक्राउ पुर्जी बुझे, भोलि यही हातले हस्ताक्षर गरेर यी सबैलाई थुन्छु भन्ने उहाँले त्यो भित्र इगो पनि बोक्नु भएको छ।
सुन्नु न, गड्याङ गुडुङ आकाशमा भयो भने त्यो गड्याङ गुडुङले चाहिँ पानी पार्दैन कि।
अब यो
आकाश गड्याङ गुडुङ गऱ्यो भने सामान्यत पानी नपर्न सक्छ। बार्किङ डग सेल्डम बाइट्स भन्छ नि, भुक्ने कुकुरले टोक्दैन। तथ्य प्रमाण भेटेपछि तिनी हात प्रहरीका चाहिँ पक्राउ पुर्जीमा रवि लामिछानेले हस्ताक्षर गर्ने गरी के उहाँ हवलदार बन्नुहुन्छ, असै बन्नुहुन्छ, इन्सपेक्टर बन्नुहुन्छ, अनुसन्धान अधिकृत बन्नुहुन्छ? गृहमन्त्रीले, उप प्रधानमन्त्रीले, प्रधानमन्त्रीले हस्ताक्षर गर्ने त कुनै कागजात बन्दैनन् हाम्रो प्रक्रियामा, कुनै बन्दैनन्। अहिले रमेश लेखकले हस्ताक्षर गरेर वा केपी शर्मा ओलीले हस्ताक्षर गरेर उहाँ पक्राउ पर्नु भएको होइन नि त। श्रीमतीलाई ढाडस दिनका निम्ति भन्नुभयो भने छुट्टै कुरो, सम्झाउनका लागि भन्नुभयो भने छुट्टै कुरो, नत्र भने उहाँ प्रश्न उठ्यो त्यसको फेस गर्दै हुनुहुन्छ।
अब ठिक छ, यसलाई यहाँ रोकेर यसभित्र प्रतिपक्षले देखेको राजनीति चाहिँ के हो?
प्रतिपक्षको त यसमा
रविलाई बोक्दाखेरि आफ्नो राजनीति धानिन्छ भने जस्तो ढङ्गले पुष्पकमल दाहाल प्रचण्डज्यू प्रस्तुत हुनुभयो।
त्यो हिम्मत गर्नुभएको छैन उहाँहरूले, कोसिस त्यो होला। सहकारी ठगीको एजेन्डालाई ढाकछोप गरेर कसैका राजनीति बच्दैनन्। रवि लामिछानेजीले पनि दुधको दुध पानीको पानी जवाफदेही वहन गर्ने कुरा गर्दा नै उहाँको पार्टीको इज्जत बढ्ने हो। पुष्पकमल दाहालजी वा सीके राउतजी अथवा कसैको पनि विपक्षी मोर्चाको विषय सहकारीको बचत रकम दुरुपयोग, अपचलन, ठगीलाई ढाकछोप गर्ने गरी अगाडि बढ्दैन। भ्रममा नपर्नु होला है। तथ्य आइसकेको छ अहिले गुमराहमा पार्ने स्थिति छैन। तथ्य सार्वजनिक छ, लिपिबद्ध छ। संसदीय समितिको विशेष समितिको 99 दिनको अध्ययन प्रतिवेदनलाई, विशेष छानबिन प्रतिवेदनलाई संसदको आदेशमा सरकारले कार्यान्वयन गरिरहेछ। यो कसैका प्रतिको प्रतिशोध, पूर्वाग्रह अथवा कसैलाई ढाकछोप गर्ने वा कसैलाई फसाउने नियतको विषय होइन। यो तथ्यका आधारमा, आएको छ र म यसको सामना गर्छु भनेर रवि लामिछाने चाहिँ भित्र जानुहुन्छ। तर उहाँको विरोधाभास के देखिन्छ भने अनि बाहिर 5 मिनट यसो खुला आकाशमुनि आउँदाखेरि केपी ओलीप्रति विष भ्रमण गर्नुहुन्छ, अमर्यादित टिप्पणी गर्नुहुन्छ। हिजो कैलाश सिरोहिया उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुँदा उहाँको इन्ट्रेस्टमा पक्राउ पर्नु भएको थियो। त्यतिखेर मैले गरेको होइन, अदालतको आदेशमा भन्नुहुन्थ्यो। अहिले अदालतको आदेशमा उहाँ भित्र जानुभएको छ, तर उहाँ चाहिँ केपी शर्मा ओलीमाथि धावा बोल्ने हिसाबले
ओली मुक्त नेपाल बनाउनका निम्ति लड्नुहोस् भन्ने निर्देशन छ उहाँको।
भन्ने निर्देशन दिनुहुन्छ। भनेपछि यो चाहिँ के हुन्छ भने सम्हालिनुपर्छ त्यो तहका मान्छे।
अलिकति तपाईँको पार्टीतिर फर्क्यौँ। तपाईँको पार्टीको अध्यक्ष हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले सत्ता सञ्चालन गर्नुभएको 3 महिना पुरा भएको छ। यो सरकारले गरेका देशका पक्षमा, जनताका पक्षमा उल्लेखनीय काम, यो 100 दिनमा गरेका उल्लेखनीय कामहरू के के हुन्, कसरी समीक्षा गर्नुभएको छ? नेकपा एमाले यो अहिलेको सरकारका कामहरूलाई कसरी समीक्षा गरेको छ?
अब मैले केही मेजर कुरा मात्रै मेन्सन गर्छु, जस्तो 17-18 वर्षदेखि निष्कर्षमा पुग्न नसकेको सत्य निरूपण तथा मेलमिलाप आयोगसँग बेपत्ता नागरिकको छानबिनसँग सम्बन्धित पिस प्रोसेससँग सम्बन्धित कुरालाई कन्क्लुड गर्ने काम यो अवधिमा भएको छ। यो मेजर उपलब्धि हो। दुईटा प्रतिस्पर्धी पार्टी आपसमा मिलेर यो साना मसिना पार्टीहरूले चाहिँ कहिले कसलाई बोक्ने कहिले कसलाई बोक्ने प्रक्रिया सुरु गरेका थिए। अस्थिरताको एउटा कालो बादल मडारिरहेको थियो, त्यो स्थितिको अन्त्य भएको छ। आर्थिक क्षेत्र जुन दुरावस्थामा फस्दै थियो त्यसमा गुणात्मक सुधारका प्रक्रियाहरू अगाडि बढेका छन्।
विकास निर्माणको खर्च, पुँजीगत खर्चमा व्यापक वृद्धि भएको छ। अवरुद्ध भएका कामहरू अघि बढेका छन्। यी चाहिँ मेजर कुराहरू मैले तपाईँको बिचमा राखेँ। यो 100 दिनको हनिमुन अवधिको विश्लेषण, समीक्षा र सरकारका अरू चाहिँ उपलब्धिहरूको चर्चा परिचर्चा सरकारका तर्फबाट ल्याइने नै छ। मैले यी मेजर कुरा भने। हिजो नभएका कामहरू आज यी भए नि त, यो भएको छ। तर अब चाहिँ के छ भन्नुहुन्छ भने अहिले नेपालमा केही मान्छेहरू बङ्गलादेश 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 भन्दै हिँडेको मैले देख्छु। एक वर्ष अगाडि श्रीलङ्का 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 भन्थे तिनीहरू नेपाल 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 भन्न जान्दैनन्। नेपाल बङ्गलादेशको बाटो हिँड्दैन। यसमा 15 सालपछि काठमाडौँ कोदारी राजमार्ग बन्ने सन्दर्भमा दक्षिणी छिमेकीले अपोज गरेपछि, आपत्ति जनाएपछि राजा महेन्द्रले भनेका थिए, त्यो भनाइ म सम्झन चाहन्छु, कम्युनिजम ट्याक्सी चढेर आउन्न मोटर बाटो बने पनि भनेर भनेका थिए। बङ्गलादेशको समस्या यहाँ एक थरी मानिसहरू जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग असन्तुष्ट छन्, हिजोको आफ्नो लुटको स्वर्ग चाहिँ भत्किएको खोसिएको कारणले स्तब्ध र चाहिँ किनारामा धकेलिएको अनुभूतिमा छन्। उनीहरू धुप हालिराखेका छन्, तर धुप हालेर बङ्गलादेशको नियति फर्किन्न। आफै 8 अर्बभन्दा बढी ऋण लिन्छन्, ब्याङ्कबाट तिर्दैनन्, किस्ता तिर्दैनन्, ब्याङ्क डुबाउने कुरामा संलग्न छन् अनि भिड जम्मा गरेर ब्याङ्कको सहकारीको ऋण तिर्नु पर्दैन भनेर संसारमा कहीँ नभएको जात्रा गरिरहेका व्यक्तिहरू छन्। उनीहरूलाई चाहिँ व्यवस्था बदल्छौँ भनेर ध्वास लगाइरहेको देख्छु मैले। ती व्यक्तिहरू जीवितै थिए यो परिवर्तन हुँदाखेरि, ती कहाँ थिए, तिनका के योगदान थिए, म केही भन्न चाहन्न। तर के भने ती व्यक्तिहरू न हिजो निर्णायक हुन् न आज निर्णायक हुन्। उनीहरू चाहिँ एकदम गाली गलौज गरिकन सोसाइटीमा जिम्मेवार व्यक्ति, पदाधिकारीहरूको, सामाजिक व्यक्तित्वहरूको मानमर्दन गर्ने काममा आफूलाई निर्लिप्त पारिरहेको अवस्था छ। सामाजिक परिवर्तन यो प्रक्रियाबाट हुन्न।
तपाईँले यो भन्दै गर्दा नि यो 100 दिनका आलोचनाहरूतिर पनि थोरै सम्झिनुभयो तपाईँले यी प्रवृत्तिहरूलाई जोडेर। तर थुप्रै विषयहरू जो मुद्दाको रूपमा अगाडि पर्दामा आए र अहिले सेलाए जस्ता भएका छन्, जस्तो इपिजीको प्रतिवेदनको सवालमा, कूटनैतिक सम्बन्धहरूका सवालमा पनि धेरै मानिसहरूले अहिलेको सरकारको टिप्पणी गरेको म सुन्छु। अर्को विभिन्न खालका मुद्दाहरू, शरणार्थीको, नक्कली शरणार्थीको मुद्दा के भयो, गिरिबन्धुको के भयो, वाइट बडीको के भयो, ओम्नीको के भयो आदि इत्यादि प्रश्नहरू, यी आलोचनाहरू अनि निश्चित घरानाका मान्छेहरू, व्यवसायीहरूलाई बोकेर आधारभूत मान्छेका आम हितका पक्षहरूलाई चाहिँ तिलाञ्जली दिने काम गरे ओलीले भन्ने खालका यी आलोचनाहरू अहिले व्यापक बढेका छन्।
अनि यसमा केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा यति ओम्नी के के भन्थे नि ती मान्छेहरू, त्यसपछि पालो गरी गरी सरकारमा बसे नि।
बताउनुहोस् न यो के हो?
कुनै विषय मुद्दा भएर मुद्दा चलाएको देख्नुभयो त? प्रचण्ड पनि, शेरबहादुर देउवा पनि, अरू थुप्रै व्यक्ति सरकार सञ्चालनमै थिए नि त। रामचन्द्र पौडेलजी नै राष्ट्रपति हुनुभयो नि त। ती चिज भन्ने कुरा थिए, तथ्यका कुरा थिएनन्। चाहे गिरिबन्धु भन्नुहोस्, चाहे भुटानी शरणार्थी कुरा भन्नुहोस्, सरकारबाट बाहिर निस्किँदाखेरि मैले पक्राउ गर्न खोजेका थिएँ भनेर रवि लामिछानेजीले त्यो भाष्य सिर्जना गर्ने कोसिस गर्नुभयो,
होइन, सचेत मान्छेहरूले यस्ता फुस्रा कुरा बुझेका छन्, तर मैले खालि सोधेको आलोचनाको शिखरमा पनि पुग्नु भएको छ यो 100 दिनमा ओलीजी।
बुझेका छन्।
यो कुरालाई एमाले कसरी महसुस गरेको छ भने अमेरिकादेखि नेपाल भ्रमण, अमेरिका भ्रमणदेखि नेपाल फर्किँदासम्मको कुरा पनि आलोचनाको कुरा रह्यो, विभिन्न खालका घरानाहरूलाई बोकेर हिँडेको भन्ने खालका कुरा पनि सँगसँगै आएका छन्।
होइन आलोचनाका अनि त्यसमा यसमा स्पष्ट के छ भने दुष्टतापूर्ण प्रचारहरू भएका छन्, त्यसलाई छिचोल्ने कुरामा सरकार काबिल देखिएको छैन, यो तथ्य हो। अमेरिकामा चाहिँ जुत्ता हानियो भनेर नभएको कुरा प्रचार गरियो, त्यसको सही ढङ्गको खण्डन मण्डन भएन। एउटा पनि निर्णय घरानाको हितमा यो निर्णय भयो भन्ने त गलत निर्णय त सरकारले एउटा पनि गरेका छैन।
सम्बन्ध त यो सोसाइटीका नागरिक हुन्, राष्ट्रिय पुँजीपति, यो यहाँका उद्यमी व्यवसायी सबैसँग प्रधानमन्त्री, सरकार, मन्त्रीहरूको उठबस त भइहाल्छ। तर उनका अनुचित हितमा कुनै एउटा निर्णय गरेको छ त भन्दा केही पनि गरेका छैन, केही पनि गरेका छैन। त्यसो भएर यस्ता विषयमा के छ भने बढी अराजकता, दुष्टतापूर्ण प्रचार र भ्रमको खेती यो क्रम चलिरहेको छ। यसलाई छिचोल्नका निम्ति सरकारले 100 दिनको अनुभवको आधारमा आफूलाई काबिल बनाउनुपर्छ।
यही 100 दिनमा मिनबहादुर पनि नेकपा एमालेसँग जोडेर खुब चर्चाको विषय भयो।
मिनबहादुर अहिले जोडिएको होइन, मिनबहादुर 2028 सालदेखि
तपाईँहरूको पार्टी कार्यालय निर्माण गर्न मिनबहादुरले जग्गा दान दिएको विषय किन यति धेरै आलोचना र चर्चाको विषय भएको होला?
ज्योति चाहिँ यसमा रमाइलो छ।
कारण के होला यो बताउनुहोस् त।
एमालेका महासचिव मदन भण्डारी एउटा रातो कारमा चढ्नुहुन्थ्यो, शैलेन्द्र जङ थापाको नक्साल निवासी, उहाँ चारढुङ्गेमा डेरा गरेर बस्दा 48 सालको चुनावमा त्यो रातो कार चाहिँ यसरी उछालियो जबकि त्यो उहाँको आफ्नो कार पनि थिएन। शैलेन्द्र जङ थापाले आफै ड्राइभ गरेर त्यसमा विभिन्न ठाउँमा जानु पर्दाखेरि एमालेको महासचिव छिमेकमा बस्ने हुनाले लिएर जानुहुन्थ्यो रातो कार। ज्ञानेन्द्रले दिएकोसम्म पनि लेख्ने पत्रिकाहरू थिए। पछि यो मोबाइल सेवा सुरुवात गरेपछि सञ्चार मन्त्रीका हैसियतमा सायद 20-022 नम्बर थियो, प्रदीप नेपालले चाहिँ मोबाइल मन्त्रीका हिसाबले पहिलो मोबाइल सुरु गर्नुभयो र गर्नुभयो। रविन्द्र मिश्रजी नै हुनुहुन्छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीका हाल उपाध्यक्ष, बीबीसी नेपाली सेवामा हुनुहुन्थ्यो। मोबाइल चाहिँ सञ्चालन गर्ने कुरालाई उहाँले यति ठुलो गैर कम्युनिस्ट विलासी पुँजीपतिहरूले पनि नगर्ने खालको काम, आपराधिक काम जस्तो गरेर त्यस्तो भाष्य निर्माण गर्ने गरी प्रश्न गर्नुभयो। आज मोबाइल ठेलागाडामा तरकारी बेच्नदेखि, चिया पसलदेखि, मिडियादेखि, गाउँ घरका चाहिँ दैनन्दिन जीवनमा पनि यो कति अत्यावश्यक चिज भयो त। बरु धन्यवाद दिनुपर्ने हो नि त। तपाईँले समय चिनेर मोबाइलको प्रयोगलाई चाहिँ थालनी गर्नुभयो, आफै पनि यो कम्युनिकेसन सिस्टममा जोडिनुभयो, नेटवर्कमा आबद्ध हुनुभयो भनेर भन्नु पर्थ्यो नि त। अब एमाले पासाङ लामु प्रतिष्ठानको घर चाहिँ भाडामा लिँदा होस् वा तुलसीलाल अमात्य स्मृति प्रतिष्ठानको चाहिँ घर भाडामा लिँदा होस् पनि प्रश्न उठेकै छन्। मिनबहादुर गुरुङले नै चाहिँ भगवान कोइरालाको अस्पताल, टिचिङ अस्पतालमा भवन बनाइदिनु भएको छ, त्यहाँ प्रश्न उठ्दैनन्। एमालेलाई चाहिँ दिनुहुन्न भन्ने छ। एमालेलाई चाहिँ मिनबहादुरले दिनुहुन्न। एमाले त मिनबहादुरले धेरै कमाउनु भयो, एमालेलाई धेरै दिनुभयो त के आपत्तिको कुरा हो? हामी त प्रगतिशील करको पक्षपाती हौँ नि। थोरै हुनेले थोरै दिने, धेरै हुनेले धेरै दिने, थोरै आम्दानी गर्नेले थोरै कर तिर्ने, धेरै आम्दानी हुनेले धेरै कर तिर्ने। एमालेको चाहिँ शुभेच्छुक हो उहाँ, पहिला पार्टी सदस्य हो, 28 सालदेखिको अखिलको कार्यकर्ता हो, धरान क्याम्पसको त सोभिउकै सचिव हो, पछि व्यवसायमा लाग्नुभयो। आज 27वटा सुपर मार्केट सञ्चालनमा छन्, 3वटा चाहिँ अगाडि बढिराखेका छन्। यो खालको स्थिति छ। उहाँले सबै राष्ट्रिय पार्टीलाई बनाउँछु भनेर इन्टरभ्यूमा बोलेको पनि मैले सुने। एमालेलाई दिनुभयो, एमाले गुपचुप ल्याएर हामीले चाहिँ जग्गा किन्यौँ भनेर पनि घोषणा गर्न सक्थ्यो नि त। एकदम पुरा ट्रान्सपारेन्ट ढङ्गले त्यो भन्यो। राष्ट्रिय पुँजीपति हो, उहाँको मुद्दा विचाराधीन छ भन्छन् मान्छेहरू। मुद्दा विचाराधीन केही पनि छैन। ललिता निवाससँग सम्बन्धित जग्गा उहाँले बिक्रीमा चाहिँ मालपोत कार्यालयमा श्रेष्ठतामा बिक्रीमा रहेको चिज उहाँले रकम तिरेर पास गरेर लिनुभयो 15 रोपनी। त्यसमा पछि कैफियत ठहर भयो। त्यो समग्र चाहिँ जग्गा प्रकरणमै त्यो विशेष अदालतमा मुद्दा दायर भएर उहाँले मुद्दा हारिसक्नु भएको छ। त्यसको जवाफदेही त उहाँ हुनुहुन्छ नि त। सर्वोच्च अदालतमा उहाँ पुनरावलोकनमा जान सक्नुहोला, त्यो हदम्याद चाहिँ जारी नै छ, त्यहाँ जान सक्नुहोला, त्यसको जवाफदेही उहाँ हो। कर तिरेका छैन भने कर उठाउने निकायहरू छन् नि त राज्यको। अदालतमा अहिले कुनै विषय विचाराधीन छैन, उहाँ चाहिँ त्यो मुद्दा हारेको मान्छे हो। तर त्यो चाहिँ ललिता निवास प्रकरणसँग सम्बन्धित जग्गाको विषय हो। मिनबहादुरको चाहिँ मैत्रीनगर किर्तिपुरको जग्गा त ललिता निवाससँग सम्बन्धित जग्गा त होइन नि त।
एमालेलाई दिन हुन्थेन, एमालेलाई व्यवस्थित बनाउने, अझ घर बनाएर दिने भन्ने ढङ्गको साथीहरूको चाहिँ एकदम रोइलो छटपट्टि त्यो छ,
यो आरिस मात्रै हो
त्यो छटपट्टि हो।
छटपट्टि। तर यही छटपट्टि एमाले भित्रकै नेता कार्यकर्ताले भनिदिएपछि त अर्को सन्देश गयो नि त।
एमाले भित्र पनि केही मान्छे
तपाईँहरूले आज हिजो मात्रै सचिवालयले निर्णय गरेको छ स्पष्टीकरण सोध्ने भनेर। भीम रावल एकजना महिला नेत्री हुनुहुन्छ, अर्को उषा किरणलाई पनि स्पष्टीकरण सोध्ने भनेको छ।
होइन, पार्टीको निर्णय यो केपी ओलीले व्यक्तिगत रूपमा अथवा कसैले व्यक्तिगत रूपमा गरेको होइन, उछालियो।
यसले गर्दा थप उचालियो नि त बाहिर आलोचना गर्नेहरूलाई
एमाले भित्रको एउटा समस्या त्यही हो, विरोधीले के उछाल्या हुन्छन्, कुन नियतका साथ उछाल्या हुन्छन्, त्यसको अन्तर्य बुझ्दै नबुझिकन मनोगत हुने र बरालिने बहकिने समस्या एमाले भित्र हिजो पनि थियो, अझ सरकारमा भएका बेलामा बढी देखा पर्छ। यो 52 सालमा मनमोहन अधिकारीले सरकारको नेतृत्व गर्दा पनि, बीचबीचका अवधिमा पनि, योभन्दा अगाडि केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको अवधिमा होस् वा अहिले पनि त्यो प्रवृत्ति प्रकट भएका छन्।
त्यसको मतलब गुटबन्दी जीवित छ एमालेमा।
गुटबन्दी होइन, त्यसमा बहकाउका प्रवृत्तिहरू छन्। उहाँहरूलाई म गुटबन्दीका कारणले यसो गर्नुभयो भन्दिनँ, तथ्यका आधारमा विश्लेषण गर्न नसक्ने बहकाउको प्रवृत्ति चाहिँ छ। के कुरा त्यो गर्नलाई त बिन्दा पाण्डेजी वा उषा किरणजी वा कसैले भन्ने विषय उछाल्नका लागि त थुप्रो छन् त, थुप्रै व्यक्तिहरू छन् नि त, छैन? रवि लामिछानेजी नै हुनुहुन्छ। रवि लामिछानेजीले गर्ने काम गर्न बिन्दा पाण्डेजी किन थायी कमिटीमा बसिरहनु पर्यो त? पार्टीभित्र त्यो प्रक्रियामा उहाँको असहमति छ भने पनि असहमति राख्ने प्रक्रिया छ नि, तरिका छ नि। थायी कमिटीका सदस्यले कुन प्रक्रियाबाट चाहिँ आफ्नो असहमति राख्ने हो, त्यो प्रक्रियामा एकदम सामेलै हुनुपर्छ भन्ने पनि छैन। असहमति राख्ने, विरोध गर्ने सकिन्छ भने त्यसलाई चाहिँ खारेज गराउन पनि सकिन्छ नि। पार्टीले त्यो त डेमोक्रेटिक राइट दिएको छ नि त, जनवादी अधिकार छ नि त। तर आत्मनिन्दा, आत्मभर्त्सना गर्ने र रवि लामिछानेभन्दा दुई कदम अगाडि गएर चाहिँ विशुद्धतावादी बन्ने यी बेकारका कुराहरू।
यो स्पष्टीकरणले चाहिँ के अर्थ राख्छ?
स्पष्टीकरणले उहाँहरूको नियतवश हो कि उहाँहरू चाहिँ बहकिएर हो कि आफ्नो गल्ती स्वीकार गर्नुभयो भने पार्टीले अब क्षमा पनि गर्छ उहाँहरूलाई।
यो भीम रावलको समस्या चाहिँ एमालेमा टुङ्गिन सकेन कहिले पनि, के कारणले होला?
रावलजीका आफ्ना कुरा छन्, नेतृत्वले छलफल गर्ने, समझदारी बनाउने, बुझ्ने बुझाउने, रावलजीले पनि आफूलाई बुझ्ने र पार्टीलाई बुझाउने, पार्टीलाई बुझ्ने र आफूले पनि आफ्नो मन पनि बुझाउने काम गर्नुपर्छ। एमाले पनि त्यो तहको नेता भीम रावल यही स्कुलिङको आधारभूत तहदेखि अछामको कालाम गाउँदेखि उप प्रधानमन्त्री, उपाध्यक्ष, गृहमन्त्री, रक्षा मन्त्री सबै जिम्मेवारी वहन गरिसकेको नेता हो। यो असमझदारीको अन्त्य गर्नुपर्छ।
सूर्यजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यो जुन खालको परिस्थिति अहिले निर्माण भएको छ, रवि लामिछानेको पक्राउ अर्थात् सहकारी घोटाला छानबिन को प्रतिवेदन कार्यान्वयन गर्ने सन्दर्भले उठेका प्रश्नहरूका बीचबाट गठबन्धनमाथि पनि समस्या परेको छ।
पर्दा
काङ्ग्रेस एमाले समीकरणमा प्रश्न उठेको छ। अब यो रवि लामिछानेको पक्राउले ब्याकफायर हुने भयो, यसलाई सेटलमेन्ट गर्नुहोस् भनेर देउवाले नै प्रश्न उठाइराख्नु भएको छ भन्ने खालका चर्चाहरू पनि बाहिर छन्। त्यही प्रश्न आइसकेपछि आफ्नो वृत्तमा, पार्टी वृत्तमा ओलीजीले पनि सिरियसली छलफल गर्नुभयो, त्यो छलफलमा सूर्य थापाजी पनि सहभागी हुनुभयो भन्ने खालका चर्चाहरू पनि बाहिर छन्। बताइदिनुहोस् त यो गठबन्धनको स्थिति के हो, यसले प्रश्न उठेको स्थिति के हो, छलफल के हो, ओलीजीले चलाएको छलफल के हो?
अहिले गठबन्धनमाथि केही प्रश्न छैन। नेपाली कङ्ग्रेस र एमाले सहितको जुन गठबन्धन अगाडि बढेको छ, यसले आजका यी सबै समस्याको समाधान गरेर अगाडि बढ्नुपर्छ। यो बुझाइ दुईटै पार्टीको भएर यो बनेको हो। साना साना पार्टीले कहिले कला काँधमा बोक्ने, कहिले कला काँधमा बोक्ने गरेर एकले अर्काका विरुद्ध लड्ने लडाउने जुन प्रक्रिया थियो त्यो अन्त्य गरेर यो सृजना भएको हो।
भनेपछि अहिले कसैले कतै प्रति काँध फेर्ने स्थिति होइन अहिलेको।
अब अहिले काँध फेर्ने स्थिति पनि छैन, किनभने प्रचण्ड जस्तो अस्थिर पात्र यो उसमा इक्वेसनमा हुनुहुन्न एउटा। अर्को मैले भन्दै आएको छु, केपी शर्मा ओलीले नचाहेको दिन यो गठबन्धन अगाडि बढ्दैन, शेरबहादुर देउवाले नचाहेको दिन यो गठबन्धन बढ्दैन, अघि बढ्दैन, टिक्दैन। दुईजना नेताहरू अहिले यसलाई अगाडि बढाउने साझा बुझाइमै हुनुहुन्छ, सूर्य थापा वा गगन थापा, विश्वप्रकाश शर्मा वा अरू कोही। कङ्ग्रेस एमालेका हामी दोस्रो तहका, तेस्रो चौथो तहका नेताहरूले नचाहेर पनि यो समीकरण, यो सरकार समस्यामा पर्दैन।
तर यसले चाहिँ जनताका एजेन्डाहरूलाई, जनताका आवश्यकताहरूलाई, विपदका समस्याहरूलाई, सामाजिक समस्याहरूलाई सम्बोधन गर्ने, सरकारको अनुभूति गराउने, दुईवटा मेजर पार्टी मिलेर बनेको सरकारले गर्ने चाहिँ सर्भिस डेलिभरी र फङ्सनिङका बारेमा पनि भिन्न परिवेशको अनुभूति गराउने, सुशासनमा ध्यान दिने, सामाजिक न्यायमा ध्यान दिने, विपदको प्रबन्ध, विपदमा परेका नागरिकको चाहिँ जीवनचर्यालाई सहज बनाउने प्रबन्ध गर्ने लगायतका काममा आफ्नो क्षमता बढाउनुपर्छ।
सूर्यजी, जाँदा जाँदै समीकरणमा कसैले कतै फर्केर कहाँ फेर्ने स्थिति छैन भनेर तपाईँले भन्दै गर्दा यहाँ धेरै खालका आशंका प्रतिपक्षी दलहरूले पनि गरेका छन्। जस्तो अध्यादेश ल्याउने र साना दललाई सिद्ध्याउने, नेकपा एमालेलाई ठुलो बनाउने र फेरि पनि आफै अगाडि बढ्ने यस्तो सत्ताका दाउपेचहरू छन् भन्ने खालका कुरा पनि एकातिर छ। यसले काङ्ग्रेसभित्र अलिकति शङ्का पसो भन्ने कुरा पनि छ। यी बताइदिनुहोस् न के हो,
अध्यादेश आयो भने नेपाली कङ्ग्रेस र एमाले बीचको असमझदारीका बीच आउन्न, समझदारीकै बीचमा आउँछ। अब माधव नेपालको पार्टी त अध्यादेशको दुरुपयोग गरेर 40% वा जुन प्रबन्ध थियो त्यसलाई 20% रमा झारेर अनि अध्यादेश जारी गरेर एमालेलाई गैरकानुनी रूपमा अध्यादेशको दुरुपयोग गरेर फुटाइएको थियो। म त त्यो चाहिँ त्यो पार्टीका सांसदहरू, नेता कार्यकर्ताहरू एमालेमा फर्किन चाहन्छन् भने त्यो भर्याङ बनाइदिनुपर्छ।
त्यसको बदला लिने अब त्यस्तो स्थिति छ,
उनीहरूलाई हाम फाल्ने स्थितिमा चाहिँ छोडेर सङ्कटमा पर्ने, दुर्घटनामा पर्ने स्थितिबाट चाहिँ रेस्क्यु गर्नुपर्छ।
त्यसका लागि अध्यादेश आउन पनि सक्छ।
आउन पनि सक्छ र जरुरी पर्यो भने ल्याउनुपर्छ। दुईवटा दलबिच समझदारी मिलाएर ल्याउनु पनि पर्छ। किन
समझदारी बन्ला त त्यस्तो अवस्थामा? माधवको सुरक्षा गर्न त ओली, शेरबहादुर देउवाजी त सशक्त ढङ्गले लाग्नुहुन्छ भन्ने जनबुझाइ छ नि त।
होइन, हिजो एउटा सन्दर्भ थियो, आज भिन्न सन्दर्भ छ। माधव नेपालको सान्दर्भिकता शेरबहादुर देउवाका लागि हिजो थियो होला, आज त्यो सान्दर्भिकता सकिएको छ, उपयोगिता सकिएको छ। अहिले एमाले र नेपाली कङ्ग्रेस मिलेपछि अरू त चाहिँ जोकर बनेका छन् नि त। जोकर
तर नेपालको राजनीतिमा को कतिखेर जोकर बन्छ पनि टुङ्गो हुँदैन नि त।
होइन, अहिले दुईटा मैले भने नि, रिलेटिभ रूपमा भने एमाले र नेपाली कङ्ग्रेस मिलेपछि यी दुईटाको चाहिँ साथमा रहेर एकका विरुद्ध अर्कालाई लडाउने कोसिस गर्नेहरू त एक प्रकारले भन्नुहुन्छ भने जोकर बनेका छन्।
अध्यादेश पनि आउँछ त्यसको मतलब।
आउन सक्छ। म चाहिँ व्यक्तिगत रूपमा ल्याउनुपर्छ र हाम फाल्न तयार भएका साथीहरूलाई त्यो चाहिँ लिस्नो भर्याङ दिनुपर्छ, सुरक्षित रूपमा रेस्क्यु गर्नुपर्छ। पार्टीमा जुन ढङ्गले बहकाएर फुटाएर लगिया थियो उनीहरूलाई फर्काउन चाहिँ भूमिका खेल्नुपर्छ भन्ने मान्छे।
हवस् सूर्य थापाजी, समय दिनुभयो, पछिल्लो सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न पाइयो।
धन्यवाद, धन्यवाद, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।